पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ। कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ। मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ। कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ। अप्ठ्यारोमा कसैले साथ दिँदैन महोदय, अप्ठ्यारोमा कसैले साथ दिँदैन महोदय। छाता ओढ्नेलाई पनि बाछिटाले रुझाएको छ। सोझो झरीमा त छेक्ने हो छाताले पनि। कतिपय सम्बन्ध ठ्याक्कै त्यस्तै हुन्छ। अलिकति मडारिएर पानी आयो भने, अलिकति हावाहुरी आयो भने त्यो छाता आफै फर्किन्छ। हामी रुच्छौँ। हामीलाई अलिकति गम्भीर खालका समस्याहरू परे भने, अलिकति गम्भीर खालका दुःखहरू परे भने छाता झैँ फर्किनेहरू थुप्रो हुन्छन्। मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ। कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ। अप्ठ्यारोमा कसैले साथ दिँदैन महोदय। छाता ओढ्नेलाई पनि बाछिटाले रुझाएको छ। अरू कुनै बहाना पाएन छिमेकीले झगडा गर्ने, अरू कुनै बहाना पाएन छिमेकीले झगडा गर्ने। मैले कुखुरा छोडेको देखेर मकै सुकाएको छ। गर्दिन योसँग झगडा भनेर अनेक बल गर्यो। झगडा गर्ने म यसलाई कुनै ठाउँ नै दिन्न भन्यो। यति धेरै माया गर्यो, यति धेरै चाहिँ तपाईँको ख्याल गर्यो, कहाँ हो कहाँ हो न्यु खोज्नेले त खोजिहाल्दो रहेछ। अरू कुनै बहाना पाएन छिमेकीले झगडा गर्ने, मैले कुखुरा छोडेको देखेर मकै सुकाएको छ। कसैले गर्ने दयामा स्वार्थ लुकेको हुन्छ प्रिया, कसैले गर्ने दयामा स्वार्थ लुकेको हुन्छ प्रिया। लोटाले भरेको गाग्रो लोटाले नै रित्ताएको छ। कसैले गर्ने दयामा स्वार्थ लुकेको हुन्छ प्रिया, लोटाले भरेको गाग्रो लोटाले नै रित्ताएको छ। आफ्नाहरू नै रहेछन् आमा आफ्नो बाटो छेक्ने, आफ्नाहरू नै रहेछन् आमा आफ्नो बाटो छेक्ने। हेर त नदीकै ढुङ्गाले नदीमा बाँध लागेको छ। आफ्नाहरू नै रहेछन् आमा आफ्नो बाटो छेक्ने। हेर त नदीकै ढुङ्गाले नदीमा बाँध लागेको छ। सोच्नै नसक्ने ठाउँमा हुँदो रहेछ खुसी पनि, सोच्नै नसक्ने ठाउँमा हुँदो रहेछ खुसी पनि। उसले यत्रो महलको चाबी जुत्तामा भेटाएको छ। सोच्नै नसक्ने ठाउँमा हुँदो रहेछ खुसी पनि, उसले महलको चाबी जुत्तामा भेटाएको छ। मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ। कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ। ठिकै छ, तिम्रो मन राख्दा मैले जिन्दगी डुबाएँ। ठिकै छ, तिम्रो मन राख्दा मैले जिन्दगी डुबाएँ। चामलमा पानी राख्नेले त औँला डुबाएको छ। मन राख्ने कुरा कहाँ सजिलो छ? चामलमा पानी राख्नेले त औँला डुबाउनु पर्छ। ठिकै छ, तिम्रो मन राख्दा मैले जिन्दगी डुबाएँ। चामलमा पानी राख्नेले त औँला डुबाएको छ। कहिले काहीँ आफ्नै अवस्था भुलिन्छ महोदय, कहिले काहीँ आफ्नो अवस्था भुलिन्छ महोदय। पिंजडाको चराले पनि पखेटा फिजाएको छ। कहिलेकाहीँ आफ्नै अवस्था भुलिन्छ महोदय। पिंजडाभित्र छ, उड्न पाउँदैन, तर ऊ उडिरहेको बानी उसले पखेटा फटफटाउन थाल्छ। कहिलेकाहीँ यसरी भुलिन्छ, म समस्यामा छु भन्ने त छ, तर तपाईँको त्यो फटफटाउने बानी म कहाँ छु भन्दैन त्यसले। मेरै मूल्य तोक्दा पनि मैले मनमा लिएको छैन। तपाईँको मूल्य तोक्न खोज्छ कसले थाहा छ? तपाईँको हाराहारी परे। तपाईँभन्दा ठुलोले तपाईँको मूल्य तोक्दै तोक्दैन, सके तपाईँलाई तान्छ, या तपाईँभन्दा तलकोले तपाईँलाई गिरायो भने उसको लेभलमा लिएर जान्छु भन्छ। मेरै मूल्य तोक्दा पनि मैले मनमा लिएको छैन, के लिनु? ऊ आजसम्म आफ्नै खुट्टामा त उभिएको छैन। मेरै मूल्य तोक्दा पनि मैले मनमा लिएको छैन, के लिनु? ऊ आजसम्म आफ्नै खुट्टामा उभिएको छैन। एकछिन पर्खिनुहोस्, एकछिन पर्खिनुहोस्, हतार नगर्नुहोस् हाँस्नलाई। एकछिन पर्खिनुहोस्, हतार नगर्नुहोस् हाँस्नलाई। म पछारिन लागेको हुँ, पछारिएको छैन। एकछिन पर्खिनुहोस्, हतार नगर्नुहोस् हाँस्नलाई। म पछारिन लागेको हुँ, पछारिएको छैन। म यसरी पनि झन्झन बिग्रिएको छु।
म यसरी पनि झन्झन बिग्रिएको छु, दुनियाँले मलाई सुध्रिने मौका दिएको छैन। म यसरी पनि झन्झन बिग्रिएको छु, दुनियाँले मलाई सुध्रिने मौका दिएको छैन। खेत बगाएको खोला उहिल्यै सङ्लिसक्यो, खेत बगाएको खोला बगायो सङ्लियो, खेत बगाएको खोला उहिल्यै सङ्लिसक्यो, इज्जत बगाएको मान्छे अझै सङ्लिएको छैन।